यतिकैको भिडियो त के अर्थ हुन्छ त नि।
ए, तपाईँ बोलेर हाल्नु न।
फोटो खिच्नु अलिक राम्रो फोटो हाल्छु।
कालु काजी पनि रहेछ नि त, काजी कालु पाण्डे समाधि। नआएको मान्छेहरूलाई त देखाउनु पर्यो। आउनु न एक राउन्ड सर घुमेर। अघि माथि टावर, त्यो माथिको टावरबाट चाहिँ अघि देखाएको, अहिले चाहिँ यो समाधिमै आएर एक राउन्ड घुमेर भिडियो बनाएर अनि मान्छेहरूलाई पठाइदिनु पर्यो नि त, होइन? हाम्रो नुरी दाईलाई लिएर आउनु पर्ने थियो, जाने जाने बहिनी भन्ने हुन्थ्यो, कथै भयो। यहाँ टिकटक बनाउँदै हुन्छ दिदीहरू। कालु पाण्डे है, इन्दिरा तलै रहेछ।
ठुलो पानी आउँछ के हो?
कालु पाण्डेको शालिग सबै ऊ आइरहेछ। यो चाहिँ पारी देखिएको चाहिँ थानकोटको एरिया। अब यहाँ तल देखेपछि तपाईँको चाहिँ यो सुरुङ मार्गको रोड हो त्यो, त्यहाँबाट उता हुँदै काठमाडौँ जाने हो। यति बेला ऊ देखेको छैन होइन, धरहरा कुहिरोले डमडम छिरेछ। अब यो माथि कुहिरो लागेको चाहिँ पुरै त्यो चाहिँ चन्द्रगिरी स्विजरल्यान्ड पार्कको त्यो पारीको डाँडा। अब त्यो तलको प्लटिङ,
बिन्दावासिनी हो, बिन्दावासिनी हो पारी डाँडा।
यो रिसोर्ट एरिया,
स्विजरल्यान्ड देखिएको छैन, बिन्दावासिनी
यो इन्दिरा, यो पनि रिसोर्ट हो। अनि कालु पाण्डे
त्यहाँभन्दा तल, उहाँ तलको त्यो
शहीद स्मारक उयो कम्पाउन्डवाला, यो तल खोजमा देखेको त आधी। अनि यो चाहिँ अहिले यो दहचोक भ्यू टावरबाट देखिएको दृश्य हो।
देखाइरहनु भएको थियो नि, त्यो घरलाई देखाउनु भयो कि
उपराष्ट्रपति नन्दबहादुर पुनको घर, यो झन्डा देखिएको वाला कहाँ देखिने रहेछ अझ के उतै नजिक। This is पारी देखिएको चाहिँ भीमढुङ्गा
रोड देखेको।
रोड। अनि यो नागार्जुनको एरिया हो तलको, सबै होइन आधी।
उहाँ तलको रोड होइन नि, यहाँ माथिको। फेरि सबै होइन, थोरै आधी अलिकति।
यो टावर चाहिँ भत्किन लागेछ, यहाँ पुरै पहिरो रहेछ मुनिबाट, यो माथि यस्तो छ, तर राम्रै छ है यो एरिया। भ्यू टावर दचोक होइन इन्द्राजी? बनाउनु पर्ने चाहिँ त्यही झापाकै हो कि अलिक धेरै, त्यो टावर 10 तला चाहिँ थप्नु पर्थ्यो। कहाँ आउनु, आउनु न छिटो। दचोक भ्यू टावर
तर
खासै केही छैन यहाँ, के छ र?
पार्किङ चाहिँ बनाउनु पर्ने हो। यताबाट हो गेट।
दचोक देखिँदो रहेछ यहाँबाट।
चिया भनेको थियो केटाहरूले।
हे भगवान्,
भाइ तपाईँ यहीँ बस्नुहुने हो ढुक्कै?
दसैँमा आउनु होला दाइ। पार्किङ एरिया, कोदगाउँ क्षेत्र, Indrasthan Himalaya resort, Indrasthan Kalu Pandey hill, Chandragiri 1 है। यो चाहिँ यो कालु पाण्डे आएपछि यो रिसोर्टहरूमा चिया खान पाइन्छ, खाना खान पाइन्छ। सिङ्गल काफलको बोट छ, हेर्नु न यहाँ।
यो त रुखले ठेक्छ त यो।
ओहो हो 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 हो,
कति धेरै फल्यो कि,
त्यो मैले रोपिदिएको चाहिँ किन त्यस्तो नफल्न त त्यो फल्छ होला पछितिर, तर अलिक ढिला भयो। अब नासपति नै फलिसक्यो त यहाँ हेर्नु न।
कति धेरै फल्यो।
हामीले चाहिँ कागजपत्र बनाइदियो भने हामीलाई सहज हुन्छ कि भन्ने हिसाबले यसो हुन्छ कि समस्या।
उहाँ बस्ने कहाँ कहाँको समिने छ, के विशेषता हो। अब अस्ति हाम्रो यो भाँडाचोकी समुदाय हमारे वृक्षारोपण गरियो, 500 बिरुवा आयात भएको थियो क्यारे। अब त्यो कति वृक्षारोपण भयो कति भएन, अब त्यसले त अब सकियो भन्ने थाहा थियो। यो 500 बिरुवा चाहिँ आयो कि आएन त्यो भेटिएन। अब मैले चाहिँ जम्मा 5वटा रोपेर बसेँ। मैले चाहिँ अब 5-5वटा गरेर चाहिँ 20-20 जना सहभागी छ। पर मान्छेले 5-5वटा रोपेर भए 150 200 जति गयो होला। अब बिरुवा कति आयो कति आएन। अब अहिले जात जातका बिरुवाहरू थिए, त्यो तयार भइसक्यो भने त्यो विषयमा छ भने विशेष अब वनकै सम्बन्धी।
यो प्लास्टिक होइन,
त्यो होइन, चुवा के अरे, चोया कि चुवा।
रबरको हो कि भनेर हेरेको।
भोलि खोजिनी होला कहाँ गयो भन्नेलाई।
खोजिनीति हुन्छ, कोसँग भने शङ्का हुन्छ, अनि हुन्छ खोजिनीति मात्रै भएदेखि त हुन्थ्यो।
ए सर्यो।
त्यही त।
हो, बोयफ्रेन्डसँग गयो कि?
होइन, बोल्न सुस्त बोल्नु नि, झगडा हुन्छ।
बेच्दैन यार, मैले बोलेको त झगडै गरेँ भनेर।
तिनजना पनि आँटेन हौ भिडियो।
बिस्तारै बोल्यो भने को सुन्दै सुन्दैन कि मान्छेले।
सुनिन्छ नि, शारदा दिदी होइन नि त, हामी सुन्छौँ।
ठिक छ, यहाँ बस्नु तपाईँ। कुर्सीहरू छन्, एकजना मात्रै बसेको छ। कसलाई कुरेको तपाईँ खासमा? कति छ कुर्सी?
तपाईँ भिडियो बनाइरहनु भएको छ?
यस इन्दिराको आज
म चाहिँ फोटो खिच्न लाग्नुभयो भनेर पुरै पोज दिइरहेको छु।
निगालोको मन्टा हुँदैन अरे,
टुसा हुन्छ नि, मुन्टा कसले खान्छ निगालाको?
निगालोको मन्टा हुन्छ भने टुसा हुन्छ यो त डनहरू।
अनि निगालाको मुन्टा कसले खान्छ? यो टुसा भनेको त्यो तल भर्खर आएको यहाँ छ नि त, यो टुसा खाने कि
सर कस्तो राम्रो देखेको क्या, यस्तो राम्रो छ है।
खाने भन्नु कि अनि मुन्टा खान्छ जस्तो कि निगालाको
खाँदैन।
टुसा खाने कि।
यो चाहिँ
रामिन डाँडा के डाँडा हो
चौर छ। अनि यो चाहिँ थानकोट एरिया,
यो? बोर्डमा लेखेको के डाँडा भन्नु त? रामिन।
रामिन डाँडा, चन्द्रगिरी नगरपालिका 1। हामी रामिन डाँडामा छौँ यति बेला चाहिँ। रामिन डाँडाबाट देखिएको चाहिँ थानकोटको एरिया, अनि चेकपोस्ट पनि त्यहीँ छ, दहचोक पनि त्यहीँ छ। अनि यो डाँडाले छेकेको छ, ऊ त्यो डाँडाले छेकेको छ। के छेकेको छ भन्नु त इन्द्राजी?
यो सुरुङमार्ग
यस, सुरुङ मार्ग। अनि तपाईँहरूलाई सुरुङ मार्गको भिडियो अहिले पछितिर हामी देखाउँछौँ। अनि यो उता देखिएको बाटो हुँदै काठमाडौँ जाने हो, धुमिएको छ। अनि यहाँबाट धरहरा पनि देखिन्थ्यो होइन, अहिले चाहिँ देखिँदैन।
देखिन्छ।
अब यो यस्तो धुमिएको बेला त के देखिनु। यो दहचोकको एरिया हो। यता आए पछाडि यो यहाँनिर चाहिँ सुरुङ मार्ग छ। सुरुङ मार्गबाट मास्टर थानकोट चेकपोस्ट, अनि यो यता हुँदै आएपछि चाहिँ तपाईँको नागढुङ्गा, त्यही होइन। अनि रामिन डाँडाको चौर चाहिँ यही हो। यो माथितिर पनि छ,